प्रक्रियागत अगाडि बढ्दै गर्दा उहाँको कार्यकर्तालाई त उहाँले आफैले भन्नुपर्छ, ए मेरो लागि अहिले तिमीहरू भिड लिएर नआऊ है।
अब यसरी रेगुलर आन्दोलन हुँदै गयो भने आज 3 दिन लगातार भइरहेछ, कति मान्छे घाइते भइरहेछन्, अब देश त विध्वंसमा जाने भयो, फेरि उहाँहरू राष्ट्रपाले हामीलाई आगो लगाउन सिकाएको छ, हामी आगो पनि लाउँछौँ भन्ने कुरा गर्नुभएको छ।
यस्तो हो, अहिले आगो लगाउँदा त लगाउँछौँ र लगाएको अवस्थामा त हामी खुसी हौँला। हाम्रो भविष्य कतातिर जाँदैछ, हामी कतातिर जाँदैछौँ, हाम्रो अबको गन्तव्य कहाँ हो भनेर पनि सोच्नुपर्छ। किनकि जहाँ क्रियाको प्रतिक्रिया विध्वंसबाट दिन सुरु गरियो भने विध्वंसको शिकार आफै बन्नुपर्छ, त्यो दिन त फेरि भोग्नुपर्छ नि।
अब एक हप्तासम्म
हिजो जसले खाल्टो खन्यो आज त्यही खाल्टोमा ऊ पस्दैछ। भोलि जुन खाल्टो अलरेडी खनिराखिएको छ त्यो खाल्टोमा त्यही पात्र फेरि पस्नेवाला छ। त्यस कारणले विधिको शासन, कानुनी राजको सुरुवात भएन भने प्रतिशोधको राजनीति प्रतिशोधै हुन्छ। एउटा सरकार चलाउँछ, निक्लेपछि जेल जान्छ।
अब केपी ओलीलाई छुएपछि हामी देशमा आगो बाल्छौँ भन्ने मान्छे महेश बस्नेत हुनुहुन्थ्यो पहिला। एउटा साहसी गृहमन्त्रीले पहिलो दिनमै 12 घन्टा नबित्दै उहाँलाई समातेर ल्याउनु भयो। त्यो गृहमन्त्रीलाई तपाईँ के भन्नुहुन्छ सुदन गुरुङलाई?
सबैभन्दा पहिला गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाह दुवैजनाले संयमित अपनाउँदै सबै निर्णयहरू अहिले हतारमा होइन, एकपछि अर्को गर्दै सबैलाई कार्यान्वयन गर्नुपर्छ। दोषीलाई कारवाही गर्ने कुरामा ब्याक हट्नु हुँदैन। जे कामको सुरुवात भएको छ, राम्रो कामको हामीले सम्मान गर्नुपर्छ। कोही पनि निर्दोष नफसोस्, दोषी नउम्कियोस्, यो राम्रो कामलाई धन्यवाद दिनुपर्छ।
यो कार्की आयोगले 23 गतेको मात्रै देखायो, 24 गतेको लुकायो आफ्नो पर्सन भनेर भन्ने कुरा पनि आइरहेछ बजारमा, तपाईँ के भन्नुहुन्छ यसमा?
यस्तो हो, कार्की आयोगको प्रतिवेदन 1000 पृष्ठको बजारमा आइसकेको छ। तपाईँले चाहँदाखेरि वेबसाइटबाट हेर्न सक्नुहुन्छ। अब रह्यो साथसाथै अहिलेको कार्की आयोग प्रतिवेदनको सुरुवात सरकार प्रमुखबाट सुरु भएको छ। यसको अन्त्य हुनेसम्म 1000 पृष्ठको पेपरभित्र केपी शर्मा ओली र रमेश लेखक मात्र त पक्कै हुनुहुन्न, भएका दोषीहरू एकपछि अर्को गर्दै भागीदार हुने कुरामा दुई मतै छैन।
अहिले यो ओली लेखकसँगै प्रचण्ड पनि त्यसमा तानिएका छन् छानबिन शुद्धिकरणमा भन्ने कुरा आइरहेछ, के प्रचण्ड पनि जेल जान सक्छन् त?
प्रचण्डको सवाल चाहिँ मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, कति सत्य हो कति झुटो हो भन्ने कुरो चाहिँ अझै स्पष्ट हुन बाँकी छ।
आउन बाँकी छ,
पक्कै पनि पूर्व प्रधानमन्त्रीहरू 6 जनाको लिस्ट चाहिँ अख्तियारमा पठाइसकिएको भन्ने कुरो आएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा प्रक्रियागत अगाडि बढ्यो भने छानबिन हुने कुरा हो, दोषी भए कारवाही हुन्छ।
कारवाही हुन्छ।
फेरि प्रचण्डले त आफैले भन्नुभएको छ, सेरा दरबारको कुरो आउँदा मेरो नाममा सेरा दरबार छ, मेरो चाहिँ सम्पत्ति सेरा दरबार हो भने छानबिन गर, मलाई कारवाही गर भन्नुभएको छ।
म तयार छु भन्नुभएको छ, उहाँले संसदबाटै भन्नुभएको छ।
उहाँले आफैले बोल्नुभएको छ, मेरोबाटै सुरु गर सम्पत्ति छानबिन, म भागीदार हुन तयार छु भन्नुभएको छ।
अब यो यसरी एमाले आन्दोलन गर्दै गयो भने मान्छेले के भनिरहेछन् भने यसरी सबै मिलेर राजा पनि ल्याउन सक्छन्, एमाले काङ्ग्रेस सबै मिलेर। अब बालेन शाहले राजा ल्याउनु हुन्छ भन्ने पहिला केही भरमा परे, राजा ल्याउनु भएन उहाँले, अब हामी सबै मिलेर ल्याउँछौँ भनेर राजावादी पनि आन्दोलन गर्दैछन्।
यस्तो हो, अब राजावादीको कुरा र राजा ल्याउने कुरा फरक पाटो हो। राजावादीहरू चाहिँ वाद लिएर बसिरहनुहुन्छ, राजा ल्याउने कुरो चाहिँ जनताको मागसँग सम्बोधन हुने कुरा हो। राजा सरक्क आएर बस्ने होइन, राजालाई कसैले ल्याएर राख्ने होइन, राजाले पनि चाहनु पर्यो, जनताले पनि स्वीकार्नु पर्यो। यसको एउटा सजिलो उपाय भनेको राजाको विषयमा बहस चल्यो भने चाहिँ जतिखेर राजाको लागि नै स्पेसल एउटा जनमत सङ्ग्रह हुन सक्छ।
एमाले र काङ्ग्रेस र राजावादी मिल्न सक्छन् कि सक्दैन, यसमा तपाईँको धारणा के छ?
यस्तो हो, स्वार्थको लागि मिल्नु एउटा पाटो रही, जीवन त जसले गलत्याएर निकाल्यो उनीहरू फेरि मिल्न सक्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छैन।
रवि लामिछानेको मुद्दा अब के हुन सक्छ, हजुरलाई के के छ जानकारी?
रवि लामिछाने।